जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। बाइबललाई कसरी बुझ्ने भाग 2, यसको भाग 1 हामीले अगाडि नै चर्चा गरिसकेका छौँ। विशेष भाग 1 मा चाहिँ हामीले दोस्रो तिमोथी 3:16 पदबाट सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, सम्पूर्ण पवित्र शास्त्र यो बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। सम्पूर्ण बाइबल यसको ओरिजिनल लेखक चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ। यो बाइबल चाहिँ परमेश्वरले लेख्नु भएको हाम्रो लागि, हामीप्रति यो परमेश्वरको इच्छा पत्र, प्रेम पत्र। यदि यो परमेश्वरले लेख्नु भएको हो भने, यदि यसको ओरिजिनल लेखक परमेश्वर नै हुनुहुन्छ भने हामीले बाइबललाई एकदमै गम्भीरतामा हामीले लिनुपर्छ। यसलाई अरू पुस्तकहरू जस्तो, साधारण पुस्तकहरू जस्तो हामीले सोच्नु हुँदैन, विशेष पुस्तकको रूपमा हामीले लिनुपर्छ आदरको साथमा। यो विषयमा हामीले भाग 1 मा नै चर्चा गरिसकेका छौँ। विशेष भाग 1 मा हामीले अर्को के कुरा पनि चर्चा गऱ्यौँ भने बाइबल चाहिँ 40 जनाभन्दा बढी मानिसहरूले, तर ती मानिसहरू परमेश्वरलाई जानेको, चिनेको, परमेश्वरमा भरोसा गर्ने, एकदमै परमेश्वरको भक्ति गर्ने, परमेश्वरसँगै हिँड्ने, परमेश्वरद्वारा डोरिएको अनि परमेश्वरबाट प्रकाश र दर्शन पाएका त्यस्ता 40 जनाभन्दा बढी मानिसहरूले 1400 देखि 1600 वर्षको अवधिमा विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न परिस्थितिमा अनि विभिन्न भाषामा उनीहरूले लेखेको पुस्तकहरूको सङ्गालो। हुन त यो मानिसहरूले लेखे, तर त्यो लेख्नको लागि अगुवाई गर्ने, प्रेरणा दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यो विषयमा हामीले भाग 1 मा नै हामीले चर्चा गरिसकेका छौँ। यदि तपाईँले भाग 1 हेर्नु भएको छैन भने गएर तपाईँले हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा पनि हामी त्यो भिडियोलाई राखिदिनेछौँ। आज चाहिँ हामी बाइबललाई कसरी बुझ्ने भाग 2, त्यही श्रृङ्खलालाई हामी अगाडि केही अर्को बाइबललाई बुझ्ने महत्त्वपूर्ण आधारहरू आजको यो वचनमा हामी चर्चा गर्नेछौँ। धेरैचोटि मानिसहरूको एउटा गुनासो चाहिँ के छ भने बाइबल बुझ्दिनँ, पढ्न त पढ्छु तर बुझ्दिनँ। म तपाईँलाई बताउन चाहन्छु, बाइबललाई जब ठिक तरिकाले हामी व्याख्या गर्न जान्दैनौँ, बुझ्दैनौँ, अभियसली अब यो अलिकति पढ्न मन नलाग्ने, अध्ययन गर्न मन नलाग्ने हुन्छ। सो म तपाईँलाई अलिकति भए पनि बाइबल बुझ्नको लागि सहायता पुर्याउन चाहन्छु। एकजना सिस्टरले यसरी सुनाउनु भयो एकचोटि, म एकदमै निराशमा थिएँ अनि परमेश्वरको वचन पढ्नु पर्यो भनेर मैले अनि बाइबल लिएँ। त्यो सिस्टर प्रभुमा एकदमै नयाँ हुनुहुन्थ्यो। मैले मत्ती 1 अध्याय पढेँ तर केही पनि बुझिनँ भनेर यसरी उहाँले गुनासो सुनाउनु भयो। हो, कतिचोटि बाइबललाई हामी अरू पुस्तकहरू झैँ साधारण रूपमा लिँदाखेरि कतिवटा यसको सन्दर्भहरू नबुझ्दाखेरि अनि त्यसको ठिक अर्थहरू हामी बुझ्न सक्दैनौँ। अनि मैले अघि नै भने, जब यसको सन्दर्भ बुझ्दैनौँ, अर्थ बुझ्दैनौँ, के भन्न खोजेको, कसलाई भन्न खोजेको भन्ने कुरा जब बुझ्दैनौँ, हामीलाई त्यो पढ्नको लागि अलिकति इच्छा कम हुनु त्यो स्वाभाविक नै हो। तर परमेश्वरको वचनले के भन्छ भने दोस्रो तिमोथी 2:15 पदमा शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने, कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। यहाँनिर सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने, यो सत्यको वचन भनेको चाहिँ परमेश्वरको वचन, परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्ने है, परमेश्वरको वचनलाई चाहिँ ठिकसँग प्रयोग गर्नुपर्छ भनेर यहाँनिर भनिएको छ। यसको अर्थ सत्यको वचनलाई बेठिकसँग प्रयोग गर्न पनि सकिने रहेछ, तर हामीले चाहिँ सत्यको वचनलाई अर्थात् परमेश्वरको वचनलाई जुन चाहिँ शर्माउन नपर्ने कुरा हो यहाँनिर है, परमेश्वरको वचन चाहिँ यो शर्माउन पर्ने कुरा होइन, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने। सो हामीले परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्न सक्छौँ अनि ठिकसँग हामीले प्रयोग गर्नुपर्छ। यसलाई एनकेजेबी भर्जनमा चाहिँ rightly dividing the word of truth भनेर लेखिएको छ। एम्प्लिफाइड बाइबलमा चाहिँ एक्युरेटली भन्ने शब्द चलाइएको छ। Accurately handling and skillfully teaching the word of God. यसलाई हामीले एकदमै ठिक तरिकाले समात्नुपर्छ, यसलाई एकदमै असल तरिकाले हामीले सिकाउनुपर्छ। सो आजको यो भाग 2 मा बाइबललाई कसरी बुझ्ने भन्ने यो श्रृङ्खलाको भाग 2 मा पहिलो पोइन्ट म तपाईँलाई यो बताउन चाहन्छु। बाइबललाई हामीले ठिक तरिकाले बुझ्नको लागि यसको सन्दर्भ हामीले बुझ्नुपर्छ, यसको सन्दर्भ हामीले केलाउनुपर्छ। उत्पत्तिदेखि प्रकाशसम्म यहाँनिर 66वटा पुस्तक छ। विभिन्न समयमा विभिन्न कालखण्डमा भएको घटनाक्रमहरू यहाँनिर छ। यहाँनिर लेखकले छुट्टा छुट्टै भाषामा है, छुट्टा छुट्टै सन्दर्भमा, छुट्टा छुट्टै अडियन्सको लागि है, छुट्टा छुट्टै श्रोताको लागि लेखिएको यो पुस्तकहरूको सङ्गालो है, यो परमेश्वरको वचन हो है, यो पवित्र आत्माको प्रेरणाबाट यो लेखिएको हो। अनि म तपाईँलाई बताउन चाहन्छु, यो बुझ्नको लागि पनि हामीलाई पवित्र आत्माको सहायता हामीलाई चाहिन्छ। अनि अर्को चाहिँ मेन कुरा, यो वचनलाई ठिक तरिकाले बुझ्नको लागि यसको सन्दर्भ हामीलाई थाहा हुनुपर्छ। कुन बेला, कस्तो सन्दर्भमा, कसले अनि कसलाई यो लेखिएको हो अथवा भनिएको हो, हामीलाई त्यो सन्दर्भ थाहा भयो भने त्यसको अर्थ, त्यसको प्रकाश बुझ्न हामीलाई सजिलो हुन्छ। अनि सन्दर्भ बुझ्नको लागि चाहिँ एउटा सजिलो तरिका भनेको चाहिँ हरेक पुस्तकको अगाडि पन्नामा तपाईँले त्यो पुस्तकको परिचय तपाईँले पाउनुहुन्छ। भलै त्यहाँ अब लामो त्यो परिचय त हुँदैन, तर पनि त्यहाँनिर है त्यो पुस्तकको लेखक है, त्यो पुस्तकको श्रोता, अडियन्स, अनि त्यो पुस्तकले खास भन्न खोजेको, सिकाउन खोजेको के हो, कुन समयमा लेखिएको, तपाईँले हरेक पुस्तकको परिचय तपाईँले हेरेर त्यसको थोरै भए पनि तपाईँले सन्दर्भ केलाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ है राम्रो बाइबल टिप्पणीहरू है, राम्रो बाइबलविदहरूले त्यो पुस्तक सम्बन्धी है, त्यो अध्याय सम्बन्धी गरेको टिप्पणीहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुपर्छ। अर्को चाहिँ जुन पद अथवा जुन खण्ड तपाईँले पढ्दै हुनुहुन्छ, खालि त्यो पद अथवा त्यो खण्ड मात्रै नभइकन त्यसलाई अझै ठिक तरिकाले बुझ्नलाई, त्यसको सन्दर्भ बुझ्नलाई है अगाडिको अध्याय पनि पछाडिको अध्याय पनि अथवा कुनै भर्स हो भने अलिकति माथिदेखि नै अन्तिमसम्म नै तपाईँले पढ्नुभयो भने अनि त्यसको तपाईँले त्यो सन्दर्भ तपाईँले बुझ्नुहुन्छ। कतिचोटि हामी माथि पढ्दैनौँ, तल पढ्दैनौँ, त्यसको अगाडिको अध्याय पढ्दैनौँ, पछाडिको अध्याय पढ्दैनौँ, अथवा त्यो कुन पुस्तक हो, त्यो पुरानो करारमा छ कि नयाँ करारमा छ है, त्यो अब अनुग्रहमा छ कि अथवा व्यवस्थामा छ, अथवा त्यो क्रुस अघिको हो कि क्रुस पछिको हो कि, सन्दर्भ नबुझिकन पढ्दाखेरि अनि त्यसलाई जस्ताको तस्तै है अहिले हाम्रो जीवनमा त्यसलाई लागू गर्न खोज्दाखेरि कतिचोटि असान्दर्भिक हुन जान्छ, भइजान्छ है। त्यो कारणले गर्दाखेरि परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। परमेश्वरको वचनलाई, सत्यको वचनलाई हामीले एकदमै ठिकसँगले प्रयोग गर्नुपर्ने हुन्छ। अनि ठिकसँगले प्रयोग गर्नको लागि आज मैले तपाईँलाई बताउँदैछु, पवित्र आत्माको सहायता हामीलाई चाहिन्छ। कतिचोटि बाइबल शिक्षक अथवा पास्टरको नजिकमा ठिक सम्बन्धमा रहेर नजानेको नबुझेको कुराहरू है विश्वासयोग्य प्रभुको वचन सिकाउने पास्टर, अगुवा, शिक्षकहरूलाई सोध्नु, उहाँहरूबाट सिक्नु, त्यो पनि राम्रो हुन्छ। तर मोस्ट इम्पोर्टेन्ट है, तपाईँ आफैले अध्ययन गर्दै हुनुहुन्छ, आफैले बुझ्न खोज्दै हुनुहुन्छ भने तपाईँले त्यसको सन्दर्भ केलाउने प्रयास तपाईँले गर्नुहोस्। जस्तै उदाहरणको रूपमा फिलिपी 4:13 पदलाई हामी लिनेछौँ। यहाँ यस्तो लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। पावलले फिलिपी 4:13 पदमा स्पष्ट रूपमा लेखेको छ कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अब सन्दर्भ बिना नै यहाँ हेर्दाखेरि ख्रिस्टले मलाई शक्ति दिनुहुन्छ अनि ख्रिस्टमा म सब कुरा गर्न सक्छु। अब यो सब कुरा भनेको के हो? म जे पनि गर्न सक्छु। हामी यसरी यसलाई यसको सन्दर्भ बिना अर्थ लगाउन पनि सक्छौँ, तर यहाँनिर हामी यसको सन्दर्भ हेर्ने हो भने पावलको कष्टमा फिलिपीको मण्डलीले सहायता पुर्याएको छ। पावलको दुःखमा फिलिपीको मण्डलीले पावललाई सहायता गरेको छ। पावललाई एकचोटिभन्दा बढी नै पावलको सेवकाईको लागि भेटी पठाएको छ। अनि पावलले विशेष गरिकन आफ्नो सेवकाईको लागि भेटी पठाउने मानिसहरूलाई धन्यवाद भन्दैछ खासमा यहाँनिर सन्दर्भ चाहिँ है। अनि यहाँनिर पावलले तिमीले मलाई भेटी पठायौ है, मेरो कष्टमा तिमीहरू सहभागी भयो, चिन्तित भयो, सो एकदमै राम्रो गर्यौ, तर मैले गुनासो पोखाएको होइन। पावलले यहाँनिर स्पष्ट के भन्दैछ भने किनभने जस्तो सुकै परिस्थितिमा पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन, कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा, प्रशस्ततामा होस् वा अभावमा, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, सो असल गर्यो। तिमीहरूले मेरो कष्टमा सहभागिता जनायौ, मेरो भोक प्यासमा हातेमालो गर्यौ, मेरो अभावमा तिमीहरूले जुटाउने काम गर्यौ, सो राम्रो गर्यौ। तर तिमीहरूले सहायता नगरेको भए पनि ख्रिस्टको अनुग्रहमा उहाँले मलाई यस्तो शक्ति दिनुभएको छ है, म भोक प्यासमा पनि रमाउन, सन्तुष्टि रहन, अभावमा पनि दुःखमा पनि सन्तुष्टि रहन मैले सिकेको छु। यो शक्ति उहाँले मलाई दिनुभएको छ। अभाव हुँदाखेरि पनि म खुसी भएर प्रभुको काममा म अगाडि बढ्न सक्छु, प्रभुको लागि म जिउन सक्छु। खासमा फिलिपी 4:13 पदको सन्दर्भ चाहिँ यो। त्यो कारणले गर्दाखेरि बाइबल बुझ्नको लागि हामीले यसको सन्दर्भलाई केलाउनुपर्छ। अर्को एउटा उदाहरण हामी हेर्नेछौँ। मर्कुस 10 अध्यायको 17 पदमा यसु बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? यसुले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, नठग्नु, आफ्ना बुबा र आमालाई आदर गर्नु। अब यो तीनटा पद हेर्दाखेरि हामी यहाँनिर के बुझ्छौँ भने येशूले त्यो धनी युवकलाई मलाई किन असल भन्छौ, परमेश्वर बाहेक अरू कोही पनि असल छैन, उहाँले यही भन्नुभएको छ। यसको मतलब येशू असल हुनुहुन्न, त्यो अर्थ लाग्दैन। अनि अर्को चाहिँ अनन्त जीवन पाउन के गर्नुपर्छ भनेर प्रश्न सोधेको छ। अनि येशूले उत्तरमा चाहिँ व्यवस्था पालना गर्ने कुरा बताउनु भएको छ। यसको मतलब अनन्त जीवन पाउन के हामीले व्यवस्था मान्नुपर्छ? व्यवस्था मानेर अनन्त जीवन पाइन्छ? कतिचोटि यो येशूले दिनुभएको उत्तरबाट हामी यही कुरा बुझ्छौँ। तर यसको सन्दर्भ हामीले बुझ्ने हो भने यो धनी युवकलाई येशूले राम्रोसँग चिन्नु भएको थियो। ऊ एकजना व्यवस्था पालना गर्ने व्यक्ति है, अनि आफूलाई एकदमै धर्मी सोच्ने व्यक्ति, व्यवस्था पालनमा एकदमै राम्रो। अनि यो व्यक्तिले येशूलाई प्रभु भनेर चिनेको थिएन, येशूको ईश्वरत्वमा उसले सायद विश्वास गरेको थिएन। त्यही भएर माथि असल गुरु, येशूलाई खालि असल गुरुको रूपमा मात्रै उसले चिनेको थियो। अनि त्यस कारणले गर्दाखेरि हुन त येशू आफै उहाँ परमेश्वर है, उहाँ परमेश्वरको पुत्र, उहाँ स्वयं परमेश्वर, तर मानिस भएर यो संसारमा उहाँ आउनु भएको थियो। अनि येशूलाई त्यो धनी युवकले ठिक तरिकाले चिनेको थिएन। त्यो कारणले गर्दाखेरि त्यो धनी युवकलाई येशूले है व्यवस्थाकै कुराबाट चाहिँ मुक्तिको कुरा बताउनको लागि उहाँले यसरी परमेश्वर बाहेक कोही पनि असल छैन, मलाई किन असल भनेको है। यहाँबाट बुझ्दा चाहिँ म पनि असल होइन, म असल छुइनँ भन्ने अर्थ लाग्छ, तर त्यसको अर्थ त्यो होइन। येशू असल हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि अर्को चाहिँ व्यवस्था पालना गरेर मुक्ति पाउन, अनन्त जीवन पाउन असम्भव, किनकि मानिसले व्यवस्था पुरापुरी पालना गर्न सक्दैन है। मानिसले व्यवस्था पालना गरेर धर्मी हुन, मुक्ति पाउन नसक्ने भएर नै परमेश्वरले मुक्तिदातालाई यो संसारमा पठाउनु भएको। सो मैले यहाँनिर तपाईँलाई बताउन खोजेको कुरा चाहिँ है, हामीले सन्दर्भ नबुझिकन एउटा कुनै खण्डलाई, एउटा कुनै पदलाई लिएर त्यसबाट हामीले व्याख्या गर्ने, धेरै व्याख्या गर्ने, त्यसबाट धेरै अर्थ लगाउने गर्दाखेरि चाहिँ बाइबलको है अर्कै अर्थ त्यहाँनिर प्रचार हुन सक्छ। जस्तै मत्ती 15:24 पदमा येशूले म इजरायलको हराएकोहरूको निम्ति मात्रै आएको हुँ भनेर पनि उहाँले त्यसरी भन्नुभएको छ। अब त्यही एउटा पदलाई मात्रै समातेर येशू खालि इजरायलको लागि मात्रै आउनु भएको भनेर हामीले भन्नु मिल्दैन। त्यो चाहिँ इजरायलीहरूबाट नै संसारले मुक्ति पाउने परमेश्वरको खास योजना हो है। अनि त्यो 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 योजनामा केन्द्रित भएर येशूले एक ठाउँमा त्यसरी भन्नुभएको छ, म खालि इजरायलको लागि मात्रै आएको हो भनेर हो। उहाँ इजरायलमै आउनुभयो, इजरायलकै लागि आउनुभयो, तर उहाँको सुसमाचारद्वारा, उहाँको मृत्यु र उहाँको पुनरुत्थानको सुसमाचारद्वारा सारा मानिसहरूले मुक्ति पाउने परमेश्वरको यो योजना पुरा गर्नको निम्ति उहाँ यो संसारमा आउनुभएको। त्यो भएकाले गर्दाखेरि हामीलाई सन्दर्भ हामीलाई थाहा हुनुपर्छ है। खालि बाइबलमा लेखिएको छ भनेर मात्रै पनि हुँदैन, कुन सन्दर्भमा लेखिएको छ, कहाँ लेखिएको छ। म तपाईँलाई बताउन चाहन्छु, सुँगुरको मासु नखानु भनेर पनि बाइबलमै लेखिएको छ, तर फेरि प्रार्थना र वचनले शुद्ध पारेर यदि विवेकले दोष दिँदैन भने सबै कुराहरू खान मिल्छ भनेर पनि अब नयाँ करारको पत्रहरूमा लेखिएको छ। त्यो भएकाले गर्दाखेरि मुख्य कुरो हामीले सन्दर्भ बुझ्नु पर्दछ। आमेन। अर्को पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, करारलाई हामीले छुट्याउन सक्नुपर्छ। कुन करारमा त्यो लेखिएको छ। जस्तै यहाँनिर म दुईटा करारको कुरा गर्छु, नयाँ करार र पुरानो करार। तपाईँले पढ्नु भएको त्यो खण्ड नयाँ करारको खण्ड हो कि पुरानो करारको खण्ड हो? त्यो अनुग्रहमा छ कि व्यवस्थाको समयमा लेखिएको कुरा हो? क्रुस अघिको कुरा हो कि क्रुस पछिको कुरा हो? तपाईँले यो कुरालाई थाहै नगरिकन तपाईँले होलसेलमा वचन पढ्नुभयो भने पनि त्यसको अर्थ अनर्थ लाग्न सक्छ। जस्तै मत्ती 6 अध्यायको 14 र 15 पदमा यस्तो लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। अब सुन्नुहोस् है, प्रभु येशू स्वयंले मत्ती 6:14 र 15 तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। अब यो खण्डलाई पढेर हामीले स्पष्ट रूपमा के बुझ्छौँ भने क्षमा पाउनको लागि हामीले क्षमा दिनुपर्छ, क्षमा दिएनौँ भने हामीले क्षमा पाउँदैनौँ। स्पष्ट बुझ्ने त्यही हो। तर फेरि एफिसी 4:32 पदमा पावलले यस्तो लेख्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। तर पावलले चाहिँ फेरि के भन्छ भने जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर। अब सुन्नुहोस् है, येशूले भन्नुभएको ठाउँमा चाहिँ क्षमा देऊ तिमीले क्षमा पाउँछौ, क्षमा नदेऊ क्षमा पाउँदैनौ। तर पावलले फेरि के भनेको छ भने क्षमा देऊ किनकि तिमीले क्षमा पाएका छौ। अब पावल ठुलो कि प्रभु येशू ठुलो? अभियसली प्रभु येशू ठुलो। पावलले भनेको कुरा ठिक कि येशूले भनेको कुरा ठिक? येशूले भनेको कुरा ठिक हुनुपर्ने होला जस्तो हामीलाई लाग्छ। तर खासमा पावल र येशूले भन्नुभएको यो एउटै कुरा हो, तर है सन्दर्भ फरक है। मैले अघि भने कुन करारमा त्यो लेखिएको छ, त्यो करार फरक भएको कारणले गर्दाखेरि यो दुईटा कुरा फरक सुनियो। तर त्यो करारलाई हामीले छुट्यायौँ भने यो दुईटा एउटै कुरा हो। जस्तै येशूले क्रुसभन्दा अघि भन्नुभएको थियो, मानिसको अपराधको निम्ति मुक्तिदाताले रगत बगाउनु भएको थिएन है, व्यवस्थाभित्र रहेर येशूले भन्नुभएको थियो। तर पावलले त्यो कुरा लेख्दाखेरि चाहिँ मुक्तिदाताले रगत बगाइसक्नु भएको थियो अनि मुक्तिदाताले बगाउनु भएको त्यो रगतमा परमेश्वरले मानिसको पापलाई क्षमा दिइसक्नु भएको थियो।
है। पावलले चाहिँ क्रुसपछि भनेको कारणले गर्दाखेरि जसरी परमेश्वरले क्षमा दिनुभयो, परमेश्वरले दिनुभएको क्षमादानको कुरा अगाडि आएको छ, तर प्रभु येशूले चाहिँ तिमीले क्षमा दियौ भने मात्रै परमेश्वरले क्षमा दिनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। सो यो दुईटा कुराको बिचमा चाहिँ क्रुस छ है। क्रुसले ल्याएको फरकताले गर्दाखेरि चाहिँ पावलले यहाँनिर यसरी लेख्दैछ। यही कुरालाई फेरि पावलले कलासी 3:13 पदमा यसरी लेखेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यहाँनिर पावलले स्पष्ट रूपमा भन्छ कि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, प्रभुले दिनुभएको क्षमादान अगाडि आएको छ, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले एकअर्कालाई क्षमा गर्ने गर। क्षमा हामीले गर्नुपर्छ, तर पुरानो करारमा चाहिँ व्यवस्थामा चाहिँ क्षमा पाउनको निम्ति हामीले क्षमा दिनुपर्छ, तर नयाँ करारमा चाहिँ हामीले क्षमा पाएको कारणले गर्दाखेरि हामीले क्षमा दिनुपर्छ। त्यो कारणले गर्दाखेरि यो क्रुसलाई चस्मा बनाएर हामीले बाइबललाई हेर्नुपर्ने हुन्छ। क्रुसलाई केन्द्रमा राखेर, येशूलाई केन्द्रमा राखेर तपाईँले पढ्नुभएको खण्ड क्रुसभन्दा अगाडिको हो भने है, तपाईँले क्रुसको चस्माले त्यो कुरालाई केलाएर तपाईँले हेर्नुपर्ने हुन्छ। क्रुसभन्दा पछाडिको कुरा चाहिँ है बाइबलमा अब ख्रिस्टको सकिएको कामको आधारमा लेखिएको छ। हामीले नयाँ करारमा छौँ है, पुरानो करार के हामीले नपढ्ने पढ्ने है। यहाँ हाम्रो लागि प्रभुको कुराहरू छ, शिक्षा छ, ज्ञानको कुराहरू छ। तर म तपाईँलाई भन्छु, पुरानो करार पढ्दाखेरि पनि आज हामीले नयाँ करारलाई आधार बनाएर, क्रुसलाई आधार बनाएर, क्रुसलाई चस्मा बनाएर हामीले हेर्नुपर्ने हुन्छ। अनि यसरी है तपाईँले यो करार छुट्याउनु भयो, अनि पुरानो करारलाई पनि तपाईँले चाहिँ है नयाँ करारको येशूको सकिएको कामले तपाईँले केलाएर हेर्नुभयो भने तपाईँले बाइबललाई ठिक तरिकाले सजिलै तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को उदाहरण हामी लिनेछौँ। भजन सङ्ग्रह 91 को 10 र 11 पदमा यस्तो लेखिएको छ, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। कतिचोटि मण्डलीहरूमा यो भजन सङ्ग्रहलाई गीत बनाएर रुँदै गाइरहेको पनि हामीले सुन्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, आज ख्रिस्टको सकिएको काममा हामी छौँ। भजन सङ्ग्रह 91 को 10 र 11 चाहिँ शुद्ध हृदय सिर्जनुहोस्, तपाईँको उपस्थिति मबाट नहटाउनुहोस्, पवित्र आत्मा नलैजानुहोस् भनेर बिन्ती गरेको, प्रार्थना गरेको हामी पाउँछौँ भने नयाँ करारमा चाहिँ जस्तै पहिलो कोरिन्थी 3:16 पहिलो कोरिन्थी 6:19 पदमा आज हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको छ अनि उहाँ हामीमा बास गर्नुहुन्छ। आज पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ अनि उहाँले तपाईँलाई कहिले छोड्ने, कहिले आउने, कहिले जाने, कहिले आउने उहाँ गर्नुहुन्न। सधैँको लागि पवित्र आत्मा तपाईँभित्रै हुनुहुन्छ। तर एउटै बाइबल कोही ठाउँमा चाहिँ पवित्र आत्मा नलैजानुहोस् भनेको छ, कोही ठाउँमा चाहिँ पवित्र आत्मा सधैँको लागि हामीभित्र आएर बस्नुभएको छ। किन यस्तो फरक भन्दाखेरि चाहिँ यो भजन सङ्ग्रह 91 को 10 र 11 यो पुरानो करारमा व्यवस्थाको समयमा क्रुसभन्दा अघि, तर हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर भएको छ अनि परमेश्वरको पवित्र आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीलाई थाहा छैन? तपाईँलाई थाहा छैन पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ? यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, के थाहा छैन? पावलले यसरी आत्मिक हप्काई गर्दैछ। तपाईँलाई थाहा हुनुपर्छ पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई कहिले छोड्नुहुन्न। अनि त्यसो भए यहाँ किन दाउदले पवित्र आत्मा मबाट नलैजानुहोस् भनेर भन्दैछ? सन्दर्भ तपाईँले बुझ्नुपर्ने हुन्छ, कुन करारमा त्यो लेखिएको है, कुन सन्दर्भमा त्यो लेखिएको तपाईँले बुझ्नुपर्छ। हालेलुया। पुरानो करारमा चाहिँ पवित्र आत्मा भित्र हुनुहुन्थेन, माथि मात्रै। मन्दिरमा कि त राजा, कि त पुजारी, कि त अगमवक्तासँग मात्रै पवित्र आत्मा हुनुहुन्थ्यो। तर आज चाहिँ येशूलाई विश्वास गर्ने हरेक भित्र पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। गन्ती 15 अध्यायको 32 देखि 36 पदमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने सबाथ दिनमा दाउरा बटुल्दै गरेको एकजना मान्छेलाई ढुङ्गा ल्याएर मारेको छ। त्यस्तो कडा नियम। यूहन्ना 8 अध्यायमा चाहिँ व्यभिचारमा पक्राउ परेको स्त्रीलाई पनि येशूले क्षमा दिनुभएको छ। यस्तो फरक किन? अनुग्रह आयो बिचमा। हालेलुया। त्यो कारणले गर्दाखेरि है बाइबललाई हामीले ठिकसँगले बुझ्नको लागि करार हामीले छुट्याउन सक्नुपर्छ, जान्नुपर्छ। त्यो कुन करारमा लेखिएको हो भनेर हामीलाई थाहा हुनुपर्छ। खालि बाइबलमा लेखिएको छ भनेर मात्रै हुँदैन, त्यो कहाँ लेखिएको छ, कुन सन्दर्भमा लेखिएको छ, कस्तो सन्दर्भमा लेखिएको छ, क्रुस अघि हो कि क्रुस पछि हो। क्रुस अघिको कुरा हो भने क्रुसबाट त्यसलाई हामीले केलाउनु पर्ने हुन्छ। अर्को चाहिँ यसलाई म भाग 3 मा अझै चर्चा गर्ने प्रयास गर्नेछु, तर बाइबललाई बुझ्नको लागि हामीले हरेक घटनामा, हरेक कथामा, हरेक खण्डमा त्यहाँनिर येशू र येशूको क्रुसलाई हामीले खोज्ने प्रयास गर्नुपर्छ। तपाईँले पढ्नु भएको कुनै पनि कथा है, कुनै पनि खण्ड, चाहे त्यो पुरानो करारमा होस् चाहे त्यो नयाँ करारमा होस्, त्यहाँनिर तपाईँले येशूलाई अनि येशूले क्रुसमा सकाउनु भएको कार्यलाई तपाईँले त्यहाँनिर भेट्नुभयो भने है, तपाईँले त्यहाँनिर बाइबललाई ठिक तरिकाले तपाईँले बुझ्दै हुनुहुन्छ। जस्तै तपाईँले पहिलो शमूएल 17 अध्यायमा दाउदले गोल्यातलाई मारेको, दाउद र गोल्यातको युद्धमा दाउद विजयी भएको त्यो घटना पढ्दै गर्दाखेरि त्यहाँनिर दाउदले चाहिँ प्रभु येशूको भूमिका, प्रभु येशूलाई त्यहाँनिर चित्रण गर्दै हुनुहुन्छ। जसरी इजरायलहरू हारमा थिए है, शत्रुले उनीहरूलाई दुःख दिइरहेको थियो, शत्रुले उनीहरूलाई सताइरहेको थियो, दाउद आएर इजरायलीहरूलाई शत्रुको हातबाट छुटकारा दिए। त्यसरी नै हामी पापको बन्धनमा थियौँ है, हामी शत्रुको अधीनतामा हामी परेका थियौँ। हाम्रो आत्मिक दाउद प्रभु येशू यो संसारमा आउनुभयो अनि हामीलाई पापबाट, अन्धकारको राज्यबाट, शैतानको अधीनबाट हामीलाई छुट्याएर हामीलाई विजय दिनुभयो। त्यो पहिलो शमूएल 17 अध्यायमा दाउदले खेलेको भूमिका चाहिँ प्रभु येशूको भूमिका हो। दोस्रो शमूएल 9 अध्यायमा मपीबोसेतमाथि दाउदको दया भन्ने त्यो घटनामा दाउदले चाहिँ प्रभु येशूको चित्र त्यहाँनिर देखाउँदैछ। जसरी जोनाथानको कारणले मपीबोसेतले दया पाए, त्यसरी नै प्रभु येशूको कारणले हामीले परमेश्वरको दया, परमेश्वरको निगाह हामीले पाएका छौँ। पुरानो करारमा हामी धेरै बलिको कुराहरू, बलिदानको कुराहरू हामी पाउँछौँ। हरेक बलिमा थुमाले चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशूलाई देखाउँछ। हालेलुया। उत्पत्ति 3 अध्यायको 15 पदमा स्त्रीको सन्तान र तेरो सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुचो डस्नेछस् भन्ने लेखिएको छ। त्यो स्त्रीको सन्तान चाहिँ प्रभु येशू। उत्पत्ति 1:1 हामी प्रभु येशूलाई पाउँछौँ। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी बनाउनुभयो। परमेश्वरले त्यहाँनिर त्रिएक परमेश्वरको कुरा त्यहाँनिर गरिएको छ। इलोहिम भन्ने शब्दलाई ओरिजिनल ल्याङ्ग्वेजमा चाहिँ इलोहिम भन्ने शब्द प्रयोग गरिएको छ। इलोहिम चाहिँ त्यो बहुवचन शब्द हो। त्यहाँनिर खास परमेश्वरहरूले है, इलोहिमको अर्थ चाहिँ क्रिएटर, सृष्टिकर्ता पनि हो। सृष्टिकर्ता परमेश्वरहरूले, किनकि मैले अघि नै भने इलोहिम भनेको चाहिँ बहुवचनमा लागू हुन्छ। त्यो त्रिएक परमेश्वरलाई जनाएको छ। त्रिएक परमेश्वर आउने बित्तिकै पिता, पुत्र, पवित्र आत्मा है, पुत्र पनि त्यहाँ हुनुहुन्छ, प्रभु येशू त्यहाँ हुनुहुन्छ। 3मा परमेश्वरले भन्नुभयो उज्यालो होस्, परमेश्वरको वचन प्रभु येशू हुनुहुन्छ। हालेलुया। त्यो कारणले गर्दाखेरि मैले अघि नै भने यो विषयमा चाहिँ हामी अर्को भागमा हामी वर्णन गर्नेछौँ। तर बाइबलको मुख्य पात्र प्रभु येशू हुनुहुन्छ अनि बाइबलको मुख्य सन्देश चाहिँ क्रुस हो। मानिस पापमा फस्यो अनि पापमा फसेको मानिसलाई है परमेश्वर स्वयं मानिसको रूपमा यो पृथ्वीमा आउनुभयो अनि क्रुसमा रगत बगाएर आफ्नो प्राण दिएर मर्नुभयो, च्यानमा गाडिनुभयो, मरेको 3 दिनमा उहाँ बौरी उठ्नुभयो। अनि खास बाइबलले बताउन खोजेको, बुझाउन खोजेको कुरा चाहिँ मानिसप्रतिको परमेश्वरको यो अगापे प्रेमलाई है, मानिसलाई फेरि आफूसँग जोड्नको लागि, मानिसलाई फेरि पहिलेको जस्तै बनाउनको लागि परमेश्वरले जुन प्रेम देखाउनु भयो है, क्रुसद्वारा आफ्नो प्राण दिएर, आफ्नो पुत्र दिएर, आफ्नो रगत दिएर मानिसलाई बचाउने, खास यही स्टोरीको वरिपरि पुरा बाइबल घुमेको छ। अनि हामीले है बाइबलबाट यो स्टोरीलाई तपाईँले फाइन्ड आउट गर्ने प्रयास गर्नुहोस्, खोज्ने प्रयास गर्नुहोस्, अनि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि जसै तपाईँ यसमा गहिरिनुहुन्छ है, तपाईँले हरेक खण्डमा तपाईँले प्रभु येशूलाई है, प्रभु येशूको प्रेमलाई, प्रभु येशूको क्रुसलाई, उहाँको सकिएको कामलाई तपाईँले देख्नुहुन्छ। अनि बाइबललाई ठिक तरिकाले बुझ्ने अर्को एउटा तरिका चाहिँ यो पनि हो। सो म आशा गर्छु तपाईँ यो कुराहरूबाट आशिषित हुनुभएको छ भनेर। अनि यो विषयमा तपाईँलाई अझै गहिराइमा अरू धेरै कुराहरू बुझ्ने मन छ भने तपाईँले कमेन्ट्समा अथवा हाम्रो वाट्सएपमा तपाईँले आफ्नो प्रश्नहरू, जिज्ञासाहरू राख्नुहोस्, ताकि अर्को भागमा हामी तपाईँले राख्नुभएको प्रश्न जिज्ञासालाई पनि हामी ल्याउन सकौँ। म आशा गर्छु आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ। जय मसीह।